मेयर बालेन शाहले आफूलाई पक्राउ गर्न चुनौती दिएपछि प्रधानमन्त्री केपी ओलीको फेसबुकबाट अनफलो गर्ने अभियान यसरी सुरु भयो।
काठमाडौँ महानगरका मेयर बालेनजीले बाल हिंसासँग जोडिएर नेकपा एमालेका सांसद रेखा कुमारी शर्मालाई
प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेसबुकमा अनफलो गर्ने अभियान सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पोस्ट फेसबुकबाट हटेपछि उनका समर्थकहरूले फेसबुकमा ओलीलाई अनफलो गर्ने अभियान चलाएका छन्। भदौ 18 गते मंगलबार मेयर बालेन शाहले आफ्नो स्ट्याटस सरकारकै कारणले हटाएको दावी गर्दै सामाजिक सञ्जालमा लेखेका थिए, पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ भनेर। यसलाई समर्थन गर्दै धरानका मेयर हर्क साम्पाङले लेखेका छन्, पोस्ट उडाएर दोष उम्किँदैन, बाल शोषण गर्नेलाई बचाएर बाल अधिकारको वकालत गर्न बन्द गर पाइलट सरकार भनेर। महानगरपालिकाका मेयर बालेनले यसरी सरकारकै संलग्नतामा आफ्नो स्ट्याटस हटाएको संकेत गरेपछि बालेनका समर्थकहरूले ओलीलाई अनफलो गर्ने अभियान सुरु गरेका हुन्। यसअघि मंगलबार नै ओलीलाई फलो गर्ने 6,25,000 देखिएको थियो भने अहिले यो भिडियो तयार गर्दै गर्दा उनको फलोवरको संख्या जम्मा 6 लाखमा झरेको छ। गत भदौ 16 गते आइतबार मेयर बालेन शाहले नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मामाथि नाबालिकालाई घरेलु कामदारको रूपमा राखेर हिंसा गरेको दावीसहित फेसबुकमा उनको फोटोसहितको एउटा पोस्ट गरेका थिए। उनले काठमाडौँ महानगरले 2 महिनादेखि कारवाही अगाडि बढाउन आग्रह गर्दा पनि नेपाल सरकारले व्यवस्था गरेको आरोप लगाउँदै गरिएको सो पोस्टमा सांसद शर्मालाई कहिले समाउने हो कि नसमाउने हो भनेर प्रश्न पनि गरेका थिए। यसरी प्रधानमन्त्री ओलीमाथि आक्रोश पोखेको सो स्ट्याटस अहिले हराएको छ। त्यसलाई सरकारले नै उजुरी गरेर मेट्न लगाएको बालेनले आरोप लगाएका हुन्। सो स्ट्याटसपछि एमाले निकट विद्यार्थी नेताहरूले बालेनको विरोध गर्न सुरु गरेका थिए। बालेनले झुठो दावी गरेको र अनावश्यक रूपमा प्रधानमन्त्री केपी ओलीलाई मुछेको उनीहरूको दावी रहेको थियो।
केपी शर्मा ओली सामान्य प्रधानमन्त्रीजीले सहयोग गर्नु भएन भन्ने किसिमको स्ट्याटस आएपछि
त्यसपछि प्रतिक्रिया दिँदै ओलीलाई सम्बोधन गर्दै उनले फेरि ओलीले आफ्ना अबुझ कार्यकर्ताहरूलाई सम्हाल्नुपर्ने भन्ने आशयको अर्को अभिव्यक्ति दिएका थिए। यसपछि मंगलबार बालेनको 2 दिन अघिको सो स्ट्याटस एकाएक फेसबुकबाट गायब भएको थियो। यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्की सामाजिक सञ्जालमा लेख्छन्, टुनीखेलमा प्रधानमन्त्री खड्गप्रसाद ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा विरुद्ध नारा लाएको भनी पक्राउ परेका युवा मध्येका गोपीकृष्ण जैसी 9000 धरौटीमा रिहा भएपछि रोजगारीको लागि साउदी उडेका छन्। अर्कोतर्फ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्माले विगत 8 वर्षदेखि बन्दी बनाएर एक नाबालिगलाई घरेलु कामदारको नाममा हिंसा र कुटपिट गर्दै आएको भनेर काठमाडौँ महानगरले 2 महिना अगाडि उजुरी दिए पनि र अदालतले मुद्दा चलाऊ भने पनि किन अगाडि नबढाएको भनेर प्रधानमन्त्री खड्ग ओलीलाई सम्बोधन गर्दै बालेनले स्ट्याटस लेखेका छन्। यी दुई तुलना गरेपछि मेरो प्रश्न छ, नाबालिगलाई घरेलु मजदुर बनाएर पिट्नुभन्दा प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्नु बढी कसुर हो कि? कि जे गरे पनि मै पनि एमाले सही पनि एमाले भनेर उनले प्रश्न गरेका थिए।
काम धेरै गर्नु पर्थ्यो?
हजुर।
तिमीलाई कुट्ने कुट्ने हुन्थ्यो?
पहिला हुन्थ्यो।
घरमुली सांसद शर्माले मलाई पाइपको लट्ठीले पटक पटक पिट्नुभयो। बालिकाले बयानमा भनेकी छिन्, आफूलाई घर परिवारसँग बोल्न पनि नदिएको उनले खुलाइन्। बालबालिकाको संरक्षण गर्ने कानुन बनाउने दायित्व बोकेकी सांसदकै घरमा बसेकी बालिकाको उद्धार मागेपछि महानगरको टोली घरभित्र छिरेर उनी बस्ने ठाउँको मुचुल्का गरेर बालिकाको उद्धार गरेको थियो।
बोर्डिङ स्कुल हो कि सरकारी स्कुल हो?
सरकारी।
कोसँग सुत्थ्यौ सुरुमा आउँदा?
पहिला म तल एक्लै सुत्थेँ, अहिले चाहिँ
एमाले सांसदलाई प्रहरीको नै संरक्षण भएको कुरा शिलापत्र अनलाइनले लेखेको छ। पहिला बन्दी प्रत्यक्षीकरण र पछि निषेधाज्ञा रिटमा अदालतले विपक्षमा फैसला सुनाएसँगै लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मालाई पक्राउ गरी कानून अनुसार अनुसन्धान गर्न प्रहरीलाई कुनै छेकबार नरहेको महानगरपालिका प्रमुख बालेनको भनाइ छ भन्दै लेखिन्छ। उच्च अदालतको अन्तिम फैसलाले शर्माको निषेधाज्ञाको रिट दाबी नपुग्ने भन्दै प्रहरीलाई अनुसन्धान गर्ने बाटो खोलेको छ। 23 साउनमा आएको उच्चको फैसला कार्यान्वयनका लागि प्रहरीलाई हामीले लिखित पत्र र मौखिक ताकेता गरे पनि कुनै जवाफ आएको छैन।
9 भदौमा महानगर प्रमुख बालेनको सचिवालयबाट गरिएको पत्राचारमा बन्दी प्रत्यक्षीकरणको रिट खारेज तथा निषेधाज्ञामा पनि दाबी नपुग्ने फैसला भइसकेकाले आगामी अनुसन्धान के कसरी हुन्छ भन्ने जानकारी मागिएको छ। हामीले फोनबाट पनि फलोअप गरेका थियौं, प्रहरीको महिला सेलमा भेट गरेर पनि जानकारी लिने प्रयास गर्यौं, तर हामीलाई कुनै जानकारी दिएको छैन भनेर महानगर अधिकारीले बताएका छन्।
सांसदकै घरमा श्रम शोषणदेखि शारीरिक शोषण पनि भोगेको उनले बताएकी छिन्। महानगर स्रोत भन्छ, अहिले हामीले हाम्रो सेफ हाउसमा राखेर मनोपरामर्श दिइरहेका छौँ।
यो त गर्नु पर्यो एकचोटि। यो
नाम भन्नु न पहिला।
मेरो नाम प्रवीण।
म त हाम्रो भनेर
खुसी ह्याप्पी।
बालिकालाई उद्धार गरेर लगेपछि महानगरले सांसद शर्मा विरुद्ध कानुनी प्रक्रिया अघि बढाएको छ। उद्धार गरिएकी बालिकाको बयानका आधारमा शर्मा विरुद्ध बालिका सम्बन्धी अपराध गरेको कसुरमा काठमाडौँ प्रहरी परिसरमा बुधबार जाहेर दर्ता भएको छ। शर्माले काठमाडौँ स्थित घरमा एक 14 वर्षीय बालिकालाई 8 वर्षदेखि बाल श्रमिकका रूपमा राखेको जाहेरीमा उल्लेख छ। सांसद शर्मामाथि बालिकामाथि कुटपिटको कसुरमा जाहेरी परेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ।
टेकुमा सांसद शर्मा विरुद्ध बालबालिका विरुद्धको कसुर र मुलुकी फौजदारी संहिता ऐन 2074 बमोजिम दास बनाउन नहुने कसुर अन्तर्गत सांसद विरुद्ध हालेको मुद्दालाई प्रहरीले थन्क्याइदिएको मेयर बालेनको आरोप छ। अनि जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले सांसद शर्मा विरुद्धको जाहेरीमा पूर्ण निष्पक्षताका साथ अनुसन्धान भइरहेको दावी गरेको शिलापत्रले लेखेको छ। यसमा प्रहरीले कुनै आलटाल गरेको, ढिलासुस्ती गरेको भन्ने होइन, हामीले पूर्ण र निष्पक्ष भएर अनुसन्धान गरिरहेका छौँ भनेर उनले बताएका रहेछन्। परिसरका अर्का अधिकारीले भने अदालतबाट पक्राउ अनुमति नपाएको दावी गरेका छन्। जिल्ला अदालतले पक्राउ अनुमति नदिएसम्म प्रहरीले आफू खुसी गर्ने कुरा भएन, तर अदालतले पक्राउ गर्नका लागि प्रमाण पर्याप्त नभएको भनेर दिएको छैन भनेर ती अधिकारीले बताएको शिलापत्रले लेखेको छ। त्यस्तै मेयर बालेनका सचिवालयका प्रतिनिधि धीरज जोशीले राजनीतिक प्रभावका आधारमा यो मुद्दामा प्रहरीले नै सांसदलाई पक्राउ गर्न नचाहेको बताएको पनि लेखिएको छ। उनले अदालतले पक्राउ अनुमति दिन नचाहेको भए किन, के प्रमाण चाहिने हो भन्नु पर्यो। अनुसन्धान भइरहेको भए हामी जाहेरकर्ताले पठाएको पत्रको जवाफ किन नदिएको भनेर प्रश्न गरिएको छ। यो मुद्दामा कसरी अगाडि बढ्ने भन्ने विषयमा महानगरमा छलफल भइरहेको र त्यसबारेमा थप बुझ्नको लागि सांसद शर्मासँग प्रतिक्रिया लिन बारम्बार प्रयास गर्दा पनि उनी सम्पर्कमा आउन नचाहेको समाचारमा उल्लेख गरिएको छ।
फैसला छ। यहाँ कहीँ कतै चाहिँ सांसद रेखा कुमारी शर्मालाई चाहिँ बाल हिंसामा चाहिँ पक्राउ गर्नु भन्ने आदेश देखिँदैन। त्यसकारण यो हुँदै नभएको आदेशलाई सरकारले चाहिँ तपाईँको चाहिँ सहयोग गरेन भन्ने हिसाबबाट चाहिँ समाजमा वितण्डा मचाउने गरी अभिव्यक्तिहरू दिने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा रहनुभएका बालेनजीको निम्ति कतिको शोभनीय विषय हो। यो आजको युवाले बुझ्नुपर्ने कुरा हो। हामी जायज कुराको पछाडि लागौँ, नाजायज कुराहरूलाई लिएर समाजलाई दिग्भ्रमित कुरा गराउने कुराहरू प्रति चाहिँ आजको युवा सजग हुन जरुरी।
समाचारहरूमा देखाएका दृश्य र भनाइहरूले पनि सांसद रेखा कुमारी शर्माले बालिकालाई घरमा घरेलु कामदार बनाएर राखेको कुरा पुष्टि हुन्छ। त्यसरी पुष्टि हुँदा हुँदै पनि सत्ताधारी पार्टी नेकपा एमाले चाहिँ किन हात धोएर उनको बचाउको लागि लागिरहेको होला? के पार्टीको नेत्री हुँदैमा अपराधीहरूलाई संरक्षण गर्नै पर्ने हो त? अनि प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेजलाई अनफलो गर्ने यो अभियानको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।